त्यस कारण चाहिँ मैले प्रिय भाइ बहिनीहरू, तपाईँहरूलाई एसपिए कलेजमा स्वागत छ। आज म रफ टप गेटअपमा तपाईँहरूलाई चाहिँ कुरा गर्नु पर्यो। What happens, म चाहिँ गार्डनिङ गरिरहेको थिएँ, फुलहरू लगाउने, अनि ब्याचर्सको भाइ बहिनीहरू पिकनिक जाने, त्यस कारण म रफ टप ड्रेसमा होइन। पदम सरले जो मिहिनेत गर्नुभएको छ, उहाँले गर्नुभएको मिहिनेत र उहाँको संस्थाले गरेको मिहिनेत के छ भने, it's the concept like the beauty with the brain, beauty with the brain. हामी modeling means you need to be a model of your life. मेरो कुरा बुझ्नुभयो? त्यस कारण तपाईँको पहिलो कुरा, you need to beautify your brain, you have to beautify your skills, you have to beautify your confidence, you have to beautify your internal beauty, you have to beautify your internal discipline. यो कुरालाई ब्युटिफाई गरिसकेपछि that gives you the glowing personality. मेरो कुरा बुझ्नुभयो? And if you do have the inner beauties, you need not to have any cosmetics. हामीले शिक्षाको क्षेत्रमा के भन्छ भने भाइ बहिनीहरू, गरिबको लागि शिक्षा रिफ्युज हो। रिफ्युज भनेको त्यहाँ गएर तपाईँ आशय लिएर बस्न सक्नुहुन्छ, त्यसले तपाईँलाई पाल्छ। And then education is the ornament for the rich. शिक्षा भनेको धनीको लागि गहना हो देखाउने कुरा बुझ्नु नि, गरिबको लागि बाँच्ने आधार हो। त्यस कारण हामीले शिक्षालाई यो संसारमा तपाईँले चाहिँ तपाईँ जीवन जिउन, अगाडि बढ्न तपाईँलाई डिग्री सर्टिफिकेट चाहिन्छ भन्ने छैन, तर तपाईँले सबै कुरा साथ साथ लानुभयो भने तपाईँ मोडेल बन्न सक्नुहुन्छ। तपाईँको पर्सनालिटी पनि हुनु पर्यो, तपाईँको कन्फिडेन्स पनि हुनु पर्यो, तपाईँको इनर ब्युटी पनि हुनु पर्यो, तपाईँको सब्जेक्ट म्याटरमा ज्ञान पनि हुनु पर्यो, र तपाईँले आफूलाई कसरी प्रेजेन्ट गर्नु भने मोडेलिङ हो भाइ बहिनीहरू। तपाईँलाई कसरी प्रेजेन्ट गर्ने, क्लासमा कसरी प्रेजेन्ट गर्ने, तपाईँको चाहिँ सभा सेमिनारमा आफूलाई कसरी प्रेजेन्ट गर्ने, तपाईँको चाहिँ के अरे संसदमा कसरी तपाईँलाई प्रेजेन्ट गर्ने, अन्तर्राष्ट्रिय फोरममा तपाईँले आफूलाई कसरी प्रेजेन्ट गर्ने, टिकटकमा तपाईँले आफूलाई कसरी प्रेजेन्ट गर्ने, तपाईँको चाहिँ सोसल मिडिया अरू चाहिँ फेसबुकमा कसरी प्रेजेन्ट गर्ने, युट्युब च्यानलहरू भिडियोजहरूमा तपाईँले कसरी प्रेजेन्ट गर्ने, सेमिनारमा तपाईँले आफूलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा धेरै महत्त्वपूर्ण छ भाइ बहिनीहरू। त्यस कारणले modeling doesn't mean that you just expose your skin and bodies, but if you have to let's say expose your confidence. कहिलेकाहीँ हामीलाई लाग्छ हामी यो एसियन कन्टिनेन्टमा यता बसेको हुनाले गोरो छाला राम्रो भन्छौँ नि, तर तपाईँको चाहिँ ब्ल्याक ब्युटी भन्ने पनि छ नि भाइ बहिनीहरू। अफ्रिकन सोसाइटीको मान्छेहरू हेर्दा हामीले यहाँ कालो राम्रो मान्छे हुन त कृष्ण भगवान्ले नै कालो मानेका छौँ हामीले, तर कति राम्रो देखिन्छ उनीहरू भन्दाखेरि it's because of the confidence भाइ बहिनीहरू। तपाईँले जहाँ जानुहोस्, जतिखेर जानुहोस्, जे गर्नुहोस्, तपाईँको सुन्दरता तिन चारवटा कुराले बढाउँछ। एउटा तपाईँको कन्फिडेन्स, अर्को तपाईँको ज्ञान, अर्को तपाईँको बडीली पोस्चर, अर्को तपाईँको ड्रेसअप एन्ड गेटअप, तपाईँको गेटअप अल्सो म्याटर्स आइदियो, बुझ्नुभयो। अर्को कुरा तपाईँले काँटा चम्चा कसरी चलाउने, कसरी खाने, कसरी बोल्ने, कसरी अर्काको कुरा सुन्ने, र तपाईँले बोल्नुपर्छ, तपाईँले आफूलाई प्रेजेन्ट गर्नुपर्छ। तपाईँ बसेर बोल्नुहुन्छ कि बोल्नुपर्छ, अगाडि आएर बोल्नुहुन्छ कि बोल्नुपर्छ, उभिएर बोल्नुहुन्छ कि बोल्नुपर्छ, पछाडि हुनुहुन्छ कि बोल्नुपर्छ, बोल्नुपर्छ। And that gives your personality. And then modeling is a kind of exposure of personality. तपाईँको व्यक्तित्व विकास र प्रस्फुटनको आधार मोडेलिङ हो। तपाईँको चाहिँ पाइलट पनि त मोडेलिङ छ नि, डक्टर पनि त मोडेल छ नि, छैन? इन्जिनियर पनि त मोडेल छ नि, पोलिटिकल लिडरहरू पनि त मोडेल छन् नि, छैन र? त्यस कारण के हो भने if you come up with the intelligence and intellect, that's the real modeling, होइन? इटिङ ह्याबिटहरू, डाइटिङको ह्याबिटहरू, चोइस अफ कलर, कस्तो कपडा, कहिलेकाहीँ हामी सामान्य कपडा पनि किन्छौँ नि, आहा कस्तो मिलेको कपडा लगाएको भन्ने हुन्छ, होइन? कहिलेकाहीँ कोही मान्छेको मुस्कान देखिन्छ नि, कस्तो डेडली क्रेजी किलर स्माइल हुन्छ उसको चाहिँ। इनर कन्फिडेन्स, तपाईँ दिन चाहिँ मुस्कुराउनु भयो, कन्फिडेन्टली काम गर्नुभयो, 100% ध्यान दिएर जेसुकै काम गर्नुहोस्। That's the beauty, that's the modeling. So my dear sisters and brothers, I want to see you the models in any field of life, right? कुरा हो। त्यस कारणले तपाईँ अहिले उमेर छँदाखेरि तपाईँले जे देख्यो त्यही राम्रो हुन्छ, जे खायो त्यही राम्रो हुन्छ, जे लगायो त्यही राम्रो हुन्छ, जे सपना देख्यो त्यही राम्रो हुन्छ। तर ती सपना तपाईँले पुरा गर्नु पर्यो है त। म त्यो शुभकामना दिन चाहन्छु। र अन्तमा भाइ बहिनीहरू, एसपीए कलेजमा तपाईँलाई स्वागत छ। र तपाईँलाई मैले पदम सरको माध्यमले तपाईँलाई चाहिँ 1 मन्थदेखि 3 मन्थसम्मको स्कलरसिप अहिले डिक्लेयर गर्दैछु। If you would like to come and join. आजको बिहानीमा मेरो प्रिय भाइ बहिनीहरूलाई, राइट, तपाईँ you are the beautiful people with the beautiful minds. के अरे तपाईँहरू? Beautiful people with the beautiful minds. अनि तपाईँ कसरी ब्युटिफुल हुनुहुन्छ मैले छोटो कुरामा भने र मेरो तपाईँलाई बिहानीको उपहार एसपीए कलेजको तर्फबाट, प्रिन्सिपलको तर्फबाट तपाईँलाई चाहिँ पदम सरको तर्फबाट, सुरज सरको तर्फबाट, होइन, प्रेमिल 1 मन्थदेखि 3 मन्थसम्म तपाईँलाई पढ्न गाह्रो हो, सर म पढ्न चाहन्छु मलाई गाह्रो हो भन्नु भने come to my office and I will try my level best. Mummy ड्याडीसँग आउनुहोला, इमान्दारपूर्वक भन्नुहोला र दिल से कोअपरेट गर्नु सक्नुहुन्छ। दिल से थाहा छ, पढ्नुहोस् दिल से, माया गर्नुहोस् दिल से, सङ्घर्ष गर्नुहोस् दिल से, राइट, झगडा गर्नुहोस् दिल से, मिल्नुहोस् दिल से, प्रगति गर्नुहोस् दिल से, do everything with दिल। लागेन भने भाइ केही पनि नगर्नुहोस्, दिलको बात बुझ्नु।
त्यो सही हो।
With these few words, thank you and all the best है त।
सर, एउटा सानो कुरा हामी अर्को।